हाई एभ्रिवान, आज चाहिँ हामी एकदमै सिम्पल भर्ब मेक, मेकको बेसिक मिनिङ चाहिँ बनाउनु, तर कहिलेकाहीँ सेन्टेन्समा युज हुँदा बनाउनु मात्रै मिनिङ आउँदैन, अलिक फरक फरक मिनिङ आउँछ। हामी एक्जाम्पलबाट बुझ्ने कोसिस गर्छौँ। मेक भनेको भर्ब हो। भर्ब भन्ने बित्तिकै यसको पाँचवटा फर्म हुन्छ, जस्तै make, made, made, making, makes, हैन। अब हामी भर्ब चाहिँ टेन्समा प्रयोग गर्छौँ। त्यसको लागि चाहिँ हजुरले लेसन 6 र लेसन 6A मा एकचोटि हेर्नुभयो भने टेन्स सजिलै बुझ्न सक्नुहुन्छ। मेकको मिनिङ बनाउनु भनेको जस्तै सबैभन्दा पहिला चाहिँ मेक फ्रेन्ड्स, साथी बनाउनु, हैन। एक्जाम्पल हेरौँ त, I want to make many friends, म धेरै साथी बनाउन चाहन्छु। अर्को example, Anu has not made many friends, अनुले धेरै साथी बनाएको छैन। यो सेन्टेन्समा चाहिँ have, has plus verb 3 आयो भने प्रेजेन्ट पर्फेक्ट हो। यहाँ चाहिँ ह्याज प्लस भर्ब 3 छ, यो चाहिँ प्रेजेन्ट पर्फेक्ट हो, हैन। मेक फ्रेन्ड भनेको साथी बनाउनु, बनाउनु भन्ने मिनिङ आयो नि त। मेक बनाउनु भन्ने अर्थमा चाहिँ अर्को मेक अ प्लान, योजना बनाउनु। Example, we made a plan for a picnic, हामीले पिकनिकको लागि योजना बनायौँ। यो सेन्टेन्समा हेर्नुभयो भने जस्तै मेड भनेको चाहिँ भर्ब 2 हो, भर्ब 2 चाहिँ हामी सिम्पल पास्टमा प्रयोग गर्छौँ, हैन। अर्को example, he makes plans for his studies, उसको पढाइको लागि उसले योजना बनाउँछ। यसरी हामीले बुझ्नु पर्यो, हैन। मेक अ प्लान भनेको योजना बनाउनु, बनाउनु भन्ने अर्थमा मेक अ भिडियो, भिडियो बनाउनु। Example, we make a good music video, हामी राम्रो म्युजिक भिडियो बनाउँछौँ। यो सेन्टेन्समा मेक भर्ब 1 छ, भर्ब 1 र भर्ब 5 चाहिँ हामी सिम्पल प्रेजेन्टमा युज गर्छौँ। अर्को example, I am making a video about English grammar, म चाहिँ इङ्ग्लिस ग्रामरको बारेमा भिडियो बनाउँदैछु। यो सेन्टेन्स चाहिँ प्रेजेन्ट कन्टिन्युसमा छ। प्रेजेन्ट कन्टिन्युसमा चाहिँ हामी 4 नम्बरको भर्बको अगाडि एम, is, are अनि 4 नम्बरको भर्ब प्रयोग गर्छौँ। अनि अर्को बनाउनु भन्ने अर्थमा चाहिँ मेक समबडी ह्याप्पी, कसैलाई खुसी बनाउनु, मेक समबडी एङ्ग्री, कसैलाई रिसाउने बनाउनु, मेक समबडी सिरियस, कसैलाई गम्भीर बनाउनु, मेक समबडी लेजी, कसैलाई अल्छी बनाउनु, हैन। बनाउनु भन्ने अर्थमा जस्तो example, a heavy meal makes us lazy, हैन, धेरै खानाले हामीलाई अल्छी बनाउँछ। अ हेभी मिल भनेको धेरै खाना, हैन, अल्छी बनाउँछ। यो चाहिँ सिम्पल प्रेजेन्टमा छ, मेक्स भर्ब 5 भयो, भर्ब 1 र भर्ब 5 सिम्पल प्रेजेन्टमा। अनि अर्को example, the movie made me serious about life, मुभीले मलाई लाइफको बारेमा गम्भीर बनायो। यो सेन्टेन्समा चाहिँ the movie भनेको मतलब तोकिएको मुभी। जस्तै example, I watched a movie yesterday, the movie made me serious about life भनेको चाहिँ मैले हिजो हेरेको मुभी, कुन चाहिँ मुभी भन्दा मैले हिजो हेरेको चाहिँ मुभी भनेर चाहिँ the movie भनेर तोकिएको मुभीलाई भनेको, हैन। The movie made me serious about life, हैन, हिजो मैले हेरेको मुभीले मलाई लाइफको बारेमा गम्भीर बनायो, यस्तो अर्थ हो, हैन। यसरी हामीले मेक बनाउनु भन्ने अर्थमा make a friend, make a plan, make a video, make somebody happy, angry, serious, lazy भन्ने अर्थमा चाहिँ बनाउनु भन्ने अर्थ आयो। हुन त मेक भन्ने भर्बको अर्थ चाहिँ बनाउनु भन्ने हुन्छ, तर कति सेन्टेन्समा चाहिँ हामीले मेक भन्ने भर्ब चाहिँ युज गर्छौँ, तर ठ्याक्कै बनाउनु भन्ने अर्थ चाहिँ आउँदैन। जस्तो एक्जाम्पलमा मेक चाहिँ कुक भन्ने भर्बको ठाउँमा पनि युज गर्न सकियो। जस्तै मेकको मिनिङ चाहिँ पकाउनु भन्ने पनि आउँछ। अर्को मेक the bed भनेको ओछ्यान मिलाउनु, हैन। मेक अ मेस भनेको अस्तव्यस्त बनाउनु अथवा फोहोर बनाउनु। यसको मतलब चाहिँ कोठामा कुनै सामानहरू चाहिँ हामीले व्यवस्थित नराख्दाखेरिमा मेक अ मेस भनेर सेन्टेन्स बनाउनु पनि मिल्यो। मेकको अर्थ चाहिँ बनाउनु भन्ने आयो यहाँ चाहिँ। अर्को मेक अ मिस्टेक भनेको हुन त यहाँ मेक भन्ने भर्ब छ, तर यसको अर्थ चाहिँ बनाउनु होइन, गल्ती गर्नु भन्ने हुन्छ। अर्को चाहिँ मेक मनी, मेक मनी भनेको पैसा कमाउनु। यो चाहिँ अर्न भन्ने भर्बको ठाउँमा पनि हामीले मेक युज गर्न सक्यो। मेकको मिनिङ चाहिँ यहाँ बनाउनु भन्ने होइन, कमाउनु भन्ने आयो, हैन। अर्को चाहिँ मेक नोइज भनेको हल्ला गर्नु, हैन। हुन त यहाँ मेक भन्ने भर्ब छ नि, तर बनाउनु होइन, मेक नोइज भनेको हल्ला गर्नु, यस्तो मिनिङ चाहिँ आयो। अब एक्जाम्पलमा हेरौँ है त। जस्तै I make breakfast at 7, म 7 बजे ब्रेकफास्ट बनाउँछु। ब्रेकफास्ट भनेको बिहानको खाजा, यहाँ चाहिँ मेक भन्ने भर्ब छ, हैन, सिम्पल प्रेजेन्टको। अर्को एक्जाम्पल हेर्नु त, We should make the bed after getting up. हामी उठिसकेपछि ओछ्यान मिलाउनु पर्छ। मेक the bed हैन, we should make the bed भनेको यो सुड चाहिँ मोडल भर्ब भयो, मेक चाहिँ बेस भर्ब, अनि आफ्टर भनेको चाहिँ प्रिपोजिसन हो। प्रिपोजिसन पछि हामीले जहिले पनि 4 नम्बरको भर्ब लेख्नुपर्छ, भर्ब लेख्नु पर्यो भने चाहिँ हैन। अर्को मेक अ मेस भनेको अस्तव्यस्त बनाउनु, जस्तै don't make a mess in the classroom, क्लासरुममा फोहोर नगर। यसरी हामीले सेन्टेन्स बनाउनु पर्यो। मेक अ मिस्टेक भनेको जस्तै ह्युमन बिङ मेक मिस्टेक्स हैन, मानव जातिले गल्ती गर्छ। यहाँ चाहिँ मेक भन्ने भर्ब छ सिम्पल प्रेजेन्टमा भर्ब 1। मेक मनी पैसा कमाउनु, you have made good money, तिमीले राम्रो पैसा कमाएका छौ। यो चाहिँ प्रेजेन्ट पर्फेक्टमा have has plus verb 3 चाहिँ प्रेजेन्ट पर्फेक्टमा हुन्छ। Grade 4 students are making noise now, 4 कक्षाको विद्यार्थीहरूले अहिले हल्ला गर्दैछन्। यो सेन्टेन्स चाहिँ प्रेजेन्ट कन्टिन्युसमा छ। यसरी हामीले हुन त मेक भन्ने भर्ब छ, तर सबै ठाउँमा चाहिँ बनाउनु भन्ने मिनिङ छैन, फरक फरक मिनिङ छ। अब त्यसै गरी मेक अ डिसिजन निर्णय गर्नु, मेक अ प्रमिस बाचा गर्नु, make a phone call phone गर्नु, मेक एन एफर्ट प्रयास गर्नु, कोसिस गर्नु, मेक अ प्रफिट नाफा कमाउनु, मेक अ डिफरेन्स परिवर्तन ल्याउनु, फरकपन ल्याउनु। अब सबै सेन्टेन्समा मेक भन्ने भर्ब युज त भएको छ, तर बनाउनु भन्ने अर्थ चाहिँ आएन हैन। अब सेन्टेन्समा हेरौँ है त। I made a decision to study abroad, मैले विदेश पढ्ने निर्णय गरेँ। यो चाहिँ सिम्पल पास्टमा छ, भर्ब 2 हैन। Rita made a promise to meet us again, रिताले हामीलाई फेरि भेट्ने बाचा गरिन् अथवा प्रतिज्ञा गरिन्। यो सेन्टेन्समा पनि भर्ब 2 छ, simple past. We made a phone call to the manager yesterday, हिजो हामीले म्यानेजरलाई फोन गर्यौँ। यो सेन्टेन्समा पनि भर्ब 2 छ, सिम्पल पास्ट हैन। He is making an effort to improve his English, उसले आफ्नो इङ्ग्लिस सुधार गर्नको लागि प्रयास गर्दैछ अथवा कोसिस गर्दैछ। यो सेन्टेन्समा चाहिँ इज अनि 4 नम्बरको भर्ब प्रेजेन्ट कन्टिन्युज हैन। प्रेजेन्ट कन्टिन्युजमा चाहिँ मेकिङको अगाडि एम is are हुनु पर्यो हैन। अर्को चाहिँ a local business makes good profit, स्थानीय व्यापारले राम्रो नाफा कमाउँछ, मेक्स छ सिम्पल प्रेजेन्टमा। यो चाहिँ मेक अ डिफरेन्स परिवर्तन ल्याउनु अथवा फरकपन ल्याउनु। Education can make a difference in life, शिक्षाले जीवनमा परिवर्तन ल्याउन सक्छ। यो सेन्टेन्समा चाहिँ क्यान चाहिँ मोडल भर्ब हो, मेक चाहिँ के हो, बेस भर्ब हो। यसरी चाहिँ हामीले मेक भन्ने भर्ब युज गरे पनि खासमा फरक फरक मिनिङ आउँछ। मेक एन अपोइन्टमेन्ट भेट्नको लागि समय मिलाउनु। मेक अ पोइन्ट भनेको स्पष्ट विचार राख्नु अथवा जोड दिनु भन्दा पनि हुन्छ हैन। Make a joke of something भनेको खिल्ली उडाउनु। खासमा चाहिँ कुनै पनि विषयवस्तुहरू चाहिँ अलिकति गम्भीर छ तर मान्छेहरू चाहिँ त्यसलाई मजाकको विषय बनाउँछ नि, त्यस्तो बेलामा चाहिँ हामीले मेक अ जोक भन्ने भर्ब युज गर्नुपर्छ हैन, एउटा फ्रेजको रूपमा। मेकअप भनेको चाहिँ विषयलाई बढाउनु के, वास्तविक कुरा चाहिँ अर्कै छ तर त्यो मान्छेले चाहिँ कसैलाई ढाँट्नको लागि अथवा कसैलाई छल्नको लागि अर्कै कथा बुन्ने, त्यस्तोलाई चाहिँ हामीले मेकअप भन्ने भर्ब युज गर्नुपर्छ हैन। अब सेन्टेन्समा हेरौँ है त। He has made an appointment to see the doctor, उसले चाहिँ डाक्टरलाई भेट्नको लागि समय मिलाएको छ। यो सेन्टेन्स चाहिँ प्रेजेन्ट पर्फेक्टमा छ, ह्याज प्लस भर्ब 3 हैन। अब अर्को इक्जाम्पल हेर्नु त, the locals, local भनेको चाहिँ स्थानीयहरू, the locals made a point about quality education हैन। स्थानीयहरूले चाहिँ क्वालिटी एजुकेसन भनेको चाहिँ गुणस्तरीय शिक्षाको लागि आफ्नो विचार स्पष्ट राखे, यस्तो अर्थमा के हैन। अर्को चाहिँ make a joke of something, खिल्ली उडाउनुमा you are making a joke of my problem हैन। मेरो प्रब्लम चाहिँ सिरियस छ तर तिमीले चाहिँ त्यसलाई खिल्ली उडाइरहेको छौ अथवा मजाक बनाइरहेको छौ। यो सेन्टेन्स चाहिँ प्रेजेन्ट कन्टिन्युसमा छ। प्रेजेन्ट कन्टिन्युस भनेको 4 नम्बरको भर्ब, त्यसको अगाडि चाहिँ एम is are. अर्को मेकअप भनेको विषयलाई बढाउनु, जस्तै he does not come to class, ऊ चाहिँ क्लासमा आउँदैन।
And makes up a story, हैन, अर्कै कथा बनाउँछ के। ऊ क्लासमा नआउने चाहिँ वास्तविक रिजन चाहिँ अर्कै छ, तर उसले चाहिँ अर्कै कथा बनाउँछ अथवा अर्कै कुरालाई चाहिँ उसले बढुवा गरेर भन्छ। यस्तो अर्थमा चाहिँ मेक अप भन्ने भर्ब चाहिँ युज गर्नु पर्यो, हैन। यो त खासमा फ्रेजल भर्ब हो। अनि अर्को चाहिँ मेकअप भनेको चाहिँ मेकअप एकै ठाउँमा लेख्यो भने यो चाहिँ नाउन हो नि, यो चाहिँ भर्ब होइन। जस्तै कस्मेटिक प्रोडक्ट्स के, हैन, जस्तै सिँगार पटारको लागि प्रयोग गर्ने चाहिँ सामानहरूलाई चाहिँ हामीले एकैचोटि भन्दा मेकअप भनेर एकैचोटि नाउनको रूपमा भन्नु पर्यो, हैन। अब कस्मेटिक प्रोडक्ट युज गर्ने, अप्लाई गर्नेलाई फेरि वेयर मेकअप भन्नु पर्यो नि। जस्तै she wears heavy makeup every day, उनले चाहिँ हरेक दिन चाहिँ हेभी मेकअप चाहिँ लगाउँछ, हैन, अनुहार चाहिँ मेकअप गर्छ हेभिली भनेको खासमा चाहिँ। अब यहाँनिर चाहिँ वेयर भन्ने भर्बको पनि अलिकति गाह्रो भएर मैले लेखेको छु। जस्तै वेयर भनेको लगाउनु भवन भयो, वोर, वन, वेयरिङ, वेयर्स। यसरी चाहिँ हामीले मेक भन्ने भर्ब बनाउनु भए पनि सेन्टेन्समा युज हुँदा चाहिँ फरक फरक मिनिङ आउँदो रहेछ। Let's end up today's class. I will come again with a new grammar lessons.